राज्य पुनर्संरचना आयोग गठन गर्ने सम्बन्धमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको असहमति, तीन दल र मोर्चा बीचको वार्ता निष्कर्षविहीन। शान्ति प्रक्रिया र संविधान निर्माणलाई प्राथमिकतामा राखेर काम गर्न प्रधानमन्त्री झलनाथ खनालद्वारा मन्त्रीहरूलाई निर्देशन। माओवादी नेताहरूको सुरक्षार्थ प्रयोग भएका लडाकु र हतियार एक हप्ताभित्र फिर्ता गरिने विशेष समितिको प्रतिबद्धता। इजरायलमा अत्यधिक मूल्य वृद्धि, समाजका सबै वर्गबाट विगत 3 हप्तादेखि विरोध जारी। र साफ अन्डर 16 फुटबल प्रतियोगिता अन्तर्गत भएको खेलमा नेपाललाई गोलरहित बराबरीमा रोकी बंगलादेश सेमी फाइनलमा प्रवेश। नमस्कार, नेपाल टेलिभिजनको समाचारमा यहाँहरूलाई स्वागत छ। म मनिषा घिमिरे। अब समाचार विस्तारमा। प्रमुख तीन दलका शीर्ष नेताहरूबीच शान्ति प्रक्रिया लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री झलनाथ खनाल, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेल सहभागी हुनुभएको थियो। खास गरी शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने सन्दर्भमा छलफल केन्द्रित भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो।
शीर्ष नेताहरूबीच खास गरी 5 बुँदे सहमतिका हस्ताक्षरकर्ता 3 प्रमुख नेताहरूबीच को यो उच्चस्तरीय बैठक प्रधानमन्त्रीले बोलाउनु भएको हो। उहाँले साउन 17 गते चाहिँ सार्वजनिक विशेष अपिल मार्फत 28 गतेभित्र शान्ति प्रक्रिया टुङ्गोमा नपुगे आफूले राजीनामा गर्ने जुन घोषणा गर्नुभएको छ, तदनुरूप शान्ति प्रक्रियालाई तीव्रता दिन चाहिँ उल्लेख्य प्रगति हासिल गर्न तिनै दलका नेताहरूलाई मूलत शान्ति प्रक्रियामा केन्द्रित हुन आह्वान गर्नुभएको छ। उहाँले त्यो आफ्नो विशेष अपिल पनि छलफलका निम्ति उहाँहरूका बीच प्रस्तुत गर्नुभएको छ। साथै शान्ति प्रक्रियालाई कसरी छिटो गतिका साथ अगाडि बढाउने भन्ने बारेमा यो चाहिँ छलफल केन्द्रित रहेको छ।
राज्य पुनर्संरचनाका सम्बन्धमा छलफल गर्न बसेको तीन प्रमुख राजनीतिक दल र मधेसी मोर्चा बीचको बैठक कुनै सहमति नगरी टुंगिएको छ। राज्य पुनर्संरचना गर्ने सम्बन्धमा बनाउने भनिएको आयोग मधेसी मोर्चाले आफूलाई मान्य नहुने जनाएपछि दलहरूबीच सहमति हुन नसकेको हो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै मधेसी जनाधिकार फोरम गणतान्त्रिकका नेता जयप्रकाश प्रसाद गुप्ताले आयोग गठन गर्ने नाममा 14 प्रदेशको राज्य पुनर्संरचनाको प्रस्तावलाई ठूला दलले ओझेलमा पार्न लागेको बताउनुभयो। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले संघीयतालाई ओझेलमा पार्न नभई व्यवस्थित गर्न आयोगको गठन आवश्यक रहेको बताउनुभयो।
संविधानमा व्यवस्था भएको भनिएको राज्य पुनर्संरचना आयोग संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई मान्य छैन र हामी त्यसमा सहमत छैनौं। त्यसको विकल्पमा हामीले के भन्यौं भनेदेखि यदि 14 प्रदेशको राज्य पुनर्संरचनाको बारेमा कुनै धारणाहरू छ अथवा कुनै कन्सर्नहरू छ भने विज्ञहरूको एउटा समूह बनाऊ र विज्ञहरूको समूहबाट आएको रिपोर्टलाई संविधान सभाले हेरोस्।
संघीयतामा कसरी जाँदा अझ राम्रो र व्यवस्थित हुन्छ भन्ने कुराको निर्कोल गर्नलाई विशेषज्ञहरूको आयोगले दिएको सुझावबाट सजिलो पर्छ संविधान सभालाई भनेर हामीले त्यतिखेर संविधानमा त्यो व्यवस्था गरेको कुरा स्पष्ट छ।
प्रधानमन्त्री झलनाथ खनालले शान्ति प्रक्रिया र संविधान निर्माणलाई प्राथमिकतामा राखेर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकमा प्रधानमन्त्री खनालले साउन 28 भित्र शान्ति प्रक्रिया र संविधान निर्माणमा ठोस प्रगति नभए आफूले राजीनामा दिने बताइसकेकाले यसलाई ध्यानमा राखी सक्रिय भएर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको हो। बैठकले नेपाल विद्युत प्राधिकरणको अध्यक्षमा ऊर्जा सचिवलाई मनोनयन गर्ने निर्णय गरेको छ। यसअघि प्राधिकरणको अध्यक्षमा ऊर्जा मन्त्री पदेन अध्यक्ष हुने व्यवस्था थियो। बैठकले सबै गाउँ विकास समिति, नगरपालिका र जिल्लामा पूर्ण सफाईका लागि सरसफाई गुरु योजना 2068 स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
सन्दर्भमा उहाँले बाँकी रहेको 9 दिन र यो 9 दिनका बीचमा चाहिँ सबै मन्त्रीहरूले यसमा घनीभूत र सक्रियतापूर्वक यो काममा लागौँ भन्ने खालको कुराहरू गर्नुभएको छ। खास गरिकन माओवादीका लडाकुहरू, सेनाका लडाकुहरूको समायोजनका सन्दर्भमा उहाँले धेरै कुराहरू राख्नुभएको छ। अब यसका मोडालिटीका बारेमा, दर्जाका बारेमा, सङ्ख्याका बारेमा, पुनर्वर्गीकरणका बारेमा, र स्पष्टै माओवादी पार्टीले चाहिँ धारणाहरू चाहिँ अगाडि ल्याउनु पर्दछ र उहाँहरूबाटै बढी सक्रियतापूर्वक यसमा चाहिँ योजनाहरू आउनु पर्दछ र ती योजनाहरू यदि आगामी 28 गतेभित्रसम्ममा आउन सकेनन् भने मैले अब निर्णय गरिसकेको छु 28 गते।
नेपाल विद्युत प्राधिकरणको अध्यक्ष मन्त्री वा राज्य मन्त्री रहने 26 वर्षको इतिहास तोड्दै ऊर्जा मन्त्री गोकर्ण विष्टले प्राधिकरणको अध्यक्ष पदको जिम्मेवारी छाड्नु भएको छ। ऊर्जा मन्त्रालयका सचिव प्राधिकरणको अध्यक्ष रहने व्यवस्था मन्त्री परिषदले गरेपछि मन्त्री विष्टले अध्यक्षता त्याग्नु भएको हो। ऊर्जा मन्त्रीको हैसियतले अब आफ्नो भूमिका विद्युत क्षेत्रको समग्र विकासमा राजनैतिक र नीतिगत नेतृत्व मात्र रहने उहाँले बताउनुभयो। मन्त्री संचालक समितिको अध्यक्षबाट हट्ने व्यवस्थाले प्राधिकरण थप मर्यादित, व्यावसायिक, पारदर्शी र राजनीति मुक्त ढंगले अघि बढ्न सक्ने विश्वास पनि मन्त्री विष्टले व्यक्त गर्नुभयो। बक्यौता असुली र चुहावट नियन्त्रण गर्न प्राधिकरणको एउटा इमान्दार कार्यकर्ताका रूपमा आफू जहिले पनि सक्रिय रहने उद्घोष उहाँको थियो। मन्त्री विष्टले प्रयोग गर्दै आएको प्राधिकरणको महँगो गाड़ी पनि फिर्ता गर्नुभयो। प्राधिकरण र यस अन्तर्गतका आयोजनाहरूमा करोडौं पर्ने महँगा र विलासितायुक्त गाड़ीहरू खरिद नगर्ने निर्णय उहाँ अध्यक्ष रहेको संचालक समितिले यसअघि नै गरिसकेको छ।
सुनिश्चित गर्न मन्त्री अध्यक्ष रहने व्यवस्थालाई परिवर्तन गर्दै यसको व्यवसायिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने हेतुले ऊर्जा मन्त्रालयका सचिवलाई बोर्डको अध्यक्ष बनाउने फैसला मेरै प्रस्ताव अनुसार आज नेपाल सरकार मन्त्री परिषदको बैठकले गरेको छ।
समाचारहरू अझ बाँकी छन्, तर अहिलेलाई छोटो विश्राम। विश्रामपछि पुनः समाचारतर्फ। माओवादी लडाकुको रेखदेख, समायोजन र पुनर्स्थापना सम्बन्धी विशेष समितिको बैठकले एक हप्ताभित्र माओवादी नेताका सुरक्षाका लागि खटिएका दोहोरो सुरक्षा र हतियार फिर्ता गर्ने प्रतिबद्धता जाहेर गरेको छ। समितिको हिजो बसेको बैठकले 5 बुँदे सहमति संसदीय अनुगमन विशेष समितिले दिएको निर्देशन कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको हो। बाँकी दोहोरो सुरक्षा र हतियार एक हप्ताभित्र फिर्ता गर्न संसदीय विशेष समितिले निर्देशन दिएको थियो। माओवादी अध्यक्ष प्रचण्ड लगायतका नेताहरूको दोहोरो सुरक्षा प्रणाली हटाई हतियार शिविरमा बुझाइए पनि उपाध्यक्ष मोहन वैद्य सहितका केही नेताहरूको भने हटाइएको छैन। बैठकमा समायोजन सम्बन्धी बाँकी काम पूरा गर्न एक हप्ताभित्र नयाँ कार्यतालिका सहित कार्ययोजना बनाउने बारे छलफल भएको छ।
अनुगमन विशेष समितिले हामीलाई एउटा निर्देशन पठाएको छ, त्यसबारेमा हामीले छलफल गरेका छौँ र एक हप्ताभित्रमा शान्ति प्रक्रियालाई अगाडि बढाउने सिलसिलामा महत्त्वपूर्ण कदम चाल्ने भन्ने कुराहरू छन्। त्यसप्रति आज बैठकले प्रतिबद्धता जनायो।
संविधान सभामा प्रतिनिधित्व गर्ने विभिन्न 7 दल सम्मिलित नयाँ गठबन्धन खोलिएको छ। संघीय गणतान्त्रिक गठबन्धन नामक सो गठबन्धनमा नेपाल सद्भावना पार्टी आनन्दी देवी, नेकपा एकीकृत, नेकपा माले, समाजवादी, राष्ट्रिय जनमुक्ति पार्टी, नेपा राष्ट्रिय पार्टी, संघीय लोकतान्त्रिक राष्ट्रिय पार्टी र नेपाली जनता दल रहेका छन्। मोर्चाले आगामी भदौ 14 गतेभित्र शान्ति प्रक्रियाका मूलभूत कार्य सम्पन्न गर्न एवं संविधानको मस्यौदा लेखिसक्न सरोकारवालाहरूको ध्यानाकर्षण गराएको छ। ठूला र साना दलहरू बीचको विभेद अन्त्य, नक्कली भ्याट बिल प्रकरणका दोषीलाई कार्यवाही र राजनीतिक क्षेत्रमा भएको विकृति अन्त्य हुनुपर्ने माग पनि गठबन्धनले गरेको छ। पेट्रोलियम पदार्थ बिक्री सम्बन्धी विवादका कारण कोशी र सगरमाथा अञ्चलका पेट्रोल पम्पहरूले बिहिबारदेखि विराटनगर स्थित नेपाल ओइल निगमको क्षेत्रीय डिपोबाट पेट्रोलियम पदार्थ उठाउन बन्द गरेका छन्। नेपाल ओइल निगमले तोकेको मूल्यभन्दा बढी मूल्य लिएर पेट्रोल पम्पहरूले पेट्रोलियम पदार्थ बेचिरहेको गुनासो आएपछि ओइल निगमले त्यस्तो नगर्न पेट्रोल पम्पहरूलाई निर्देशन जारी गरेको थियो। तर पेट्रोल पम्पहरूले 3% कमिसनमा काम गर्न नसकिने भन्दै पेट्रोलियम पदार्थ नै नकिन्ने निर्णय गरेका छन्।
निगमले डिपोबाट 15 किलोमिटर दूरीभित्रको पम्पहरूलाई डिजल प्रति लिटर 72 रूपैयाँ, पेट्रोल प्रति लिटर 100 रूपैयाँ 50 पैसा मूल्य तोकेकोमा विराटनगर क्षेत्रभित्रका पम्पहरूले समेत डिजल प्रति लिटर 72 रूपैयाँ 50 पैसा र पेट्रोल 100 रूपैयाँ 90 पैसामा बिक्री गर्दै आएका छन्। पम्पहरूले बढी मूल्य लिएर पेट्रोलियम पदार्थ बिक्री गरिरहँदा स्थानीय प्रशासन भने मौन रहेको छ। यसैबीच पेट्रोलियम डिलर्स एसोसिएसन कोशी अञ्चल समितिले अहिलेको मूल्य कायम नभए पेट्रोलियम पदार्थ नै नउठाउने निर्णयमा पुगेको जनाएको छ। विराटनगर स्थित क्षेत्रीय डिपोले दैनिक 2 लाख लिटर डिजल, 70,000 लिटर पेट्रोल र 20,000 लिटर मट्टीतेल बिक्री गर्दै आएको छ। रूपन्देही, नवलपरासी र कपिलवस्तु जिल्लामा कुल खेतीयोग्य जमिनको 30% भूभागमा भूमिगत जलस्रोत सिंचाईको पहुँच पुगेको छ। तराईमा रहेका ती तीन जिल्लामा कुल 2,40,000 हेक्टर खेतीयोग्य जमिन मध्ये करिब 70,000 हेक्टरमा भूमिगत जलस्रोत मार्फत सिंचाई सुविधा पुर्याइएको छ। भूमिगत जलस्रोत विकास समिति बुटवलका अनुसार भूसतही सिंचाईको अभाव रहेको स्थानमा जमिन मुनिको पानीलाई तानेर सिंचाई गरिएको छ। सिंचाई सुविधा पुगेपछि किसानहरू सुक्खा खडेरी जस्ता समस्याबाट अहिले मुक्त भएका छन्। अब पुनः एकैछिन विश्राम, त्यसपछि बाँकी समाचार। तपाई नेपाल टेलिभिजनको समाचारको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। इजरायलमा मूल्य वृद्धिको समाजका सबै वर्गबाट विरोध गरिएको छ। जेरुसलेममा हिजो साँझ पनि आफ्नो कार्यस्थलमा काम गर्ने वातावरण हुनुपर्ने माग गर्दै सड़क प्रदर्शनहरू भएका थिए। इजरायलको महँगी विरोधमा उत्रिएका जनताहरूले तेल अभिवको मुख्य भागमा टेन्ट गाडेर बसोबास शुरू गरी प्रदर्शन गर्दै आएका छन्। इजरायलमा महँगी विरूद्ध 3 हप्ता अघि शुरू भएको विरोध प्रदर्शन क्रमशः सरकार विरोधी प्रदर्शनमा बदलिने खतरा बढेको बताइएको छ। नासाका वैज्ञानिकहरूले मंगल ग्रहमा तरल पदार्थ बगेको प्रमाण भेटेको दावी गरेका छन्। सो ग्रहको दक्षिणी भागमा बगेको तरल पदार्थ पानी भएको विश्वास वैज्ञानिकहरूले गरेका छन्। लामो समयको अध्ययन र अनुसन्धान पछि त्यहाँ वर्षा र हिउँदमा पानीको बहावमा घटबढ भएको पत्ता लागेको खोजी दलका नेता वैज्ञानिक माइकल मेयरले हिजो पत्रकार सम्मेलन गरी जानकारी गराएका हुन्। जमेको अवस्थामा समेत पानीको स्रोत फेला परेपछि त्यहाँ जीवको उपस्थितिको सम्भावना बढेको बताइएको छ। अपालो भएको छ आर्थिक समाचारको।
आर्थिक।
काठमाडौँ महानगरपालिकाले काठमाडौँका प्रमुख 4 स्थानमा आकाशे पुल निर्माण गर्न गरेको निर्णयका विषयमा हिजो संसदको सार्वजनिक लेखा समितिको बैठकमा छलफल भयो। छलफलमा भौतिक योजना तथा निर्माण मन्त्री टोप बहादुर रायमाझीले सड़क विस्तारका क्रममा आकाशे पुलको अवस्था के हुने भन्ने अध्ययन गर्न अझ बाँकी नै रहेको बताउनुभयो। अर्थ सचिव कृष्णहरि बास्कोटाले चक्रपथ सुधार तथा विस्तार गर्ने आयोजना अन्तर्गत निर्माण गर्ने पूर्ण जिम्मेवारी भौतिक योजना तथा निर्माण मन्त्रालयको रहने बताउनुभयो। निर्माण आयोजनाका लागि हुने गरेका विभिन्न किसिमका सम्झौताका क्रममा मात्र अर्थ मन्त्रालयको भूमिका रहने उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख गणेश राईले सर्वोच्च अदालतको आदेश अनुसार नै महानगरपालिकाले आकाशे पुल निर्माण थालेको बताउनुभयो। यसैबीच चिनिया कम्पनीहरूसँग सड़क विस्तारको सम्झौता भइसकेकोले अब त्यहाँ आकाशे पुल बनाउनुको औचित्य नहुने भनाई सभासदहरूको थियो। आकाशे पुल र व्यापार गृह निर्माण योजनाभित्र कमिसनको ठूलो चलखेल भएको भन्दै सभासदहरूले यसको छानबिन हुनुपर्ने माग गर्नुभयो। युरोपेली देशहरू र अमेरिकी ऋण संकटको त्रासले अन्तर्राष्ट्रिय बजार उकालो लागेपछि स्थानीय बजारमा सुनको मूल्य अझ आकाशिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा तीव्र उतार चढ़ाव आएपछि नेपाली बजारमा पनि सुनको मूल्यमा उतार चढ़ाव आएको हो।
अब हिजो साढे अस्ति चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा $1628 को सुनको भाउ हिजो आएर 81 चाहिँ नि 1658 हुँदै 1670 सम्म पनि पुग्यो। त्यसकारण अन्तर्राष्ट्रिय बजारमा यदि यो अमेरिकाको जुन ऋण सङ्कट छ त्यो सङ्कटको कारणले गर्दाखेरि भएको हुनाले यदि डलरको पोजिसनमा अमेरिकाको आर्थिक सम्बन्धमा केही सुधार आयो भने सुनको भावमा झर्न सक्छ।
हिजो तोलाको 46,000 रुपैयाँ पुगेको सुन हिजो प्रति तोला 50 रुपैयाँ घटेर 45,950मा कारोबार भएको थियो। हिजो मंगलबार स्थानीय बजारमा सुन प्रति तोला 44,700 रुपैयाँमा कारोबार भएको थियो। विश्व बजारमा पनि सुनको मूल्य हालसम्मकै उच्च अर्थात प्रति औंस $1,670 पुगेको छ। अमेरिकी अर्थतन्त्रमा अझै सुधार नदेखिएकाले सुनको भाव अझै बढ्न सक्ने विश्लेषकहरूको भनाइ छ। अमेरिका र युरोपेली देशको ऋण संकटका कारण लगानीकर्ताहरूले सुरक्षित धातु मानिएको सुन किन्ने गरेका छन्।
आर्थिक समाचार।
अब पालो खेलकुद समाचारको। साफ 16 वर्ष मुनिको फुटबल प्रतियोगिता अन्तर्गत काठमाडौँमा हिजो सम्पन्न खेलमा नेपाल र बंगलादेशले गोलरहित बराबरी खेले। आयोजक नेपाललाई गोलरहित बराबरीमा रोकेपछि बंगलादेशले दुई खेलबाट 4 अंक ल्याई सेमी फाइनलमा प्रवेश गरेको छ। नेपालले समूह बीबाट सेमी फाइनलमा प्रवेश गर्नका लागि भोलि श्रीलंकालाई कम्तीमा बराबरीमा रोक्नुपर्नेछ। बंगलादेश र नेपालबीच हिजो भएको खेलको पहिलो हाफमा नेपालले बंगलादेशलाई दबावमा राखी केही राम्रो आक्रमणहरू गरेको थियो। पहिलो हाफको 28औं मिनटमा सञ्जय राजवाहकले प्रहार गरेको लामो फ्री किक क्रस बारमा लागि फर्किएको थियो। दोस्रो हाफको निर्धारित समय सकिनै लाग्दा हेमन गुरुङले डी एरिया नजिकैबाट प्रहार गरेको बल क्रस बारमा लागि फर्किएपछि नेपालले बराबरीमा चित्त बुझाउनु पर्यो। दोस्रो हाफको थपिएको समयमा बंगलादेशका विजया सरकार दुईवटा पहेँलो कार्डका साथै रातो कार्ड खाई मैदानबाट बाहिरिनु पर्यो। प्रतियोगिता अन्तर्गत आज भारतले मालदिप्सको सामना गर्नेछ। समूह एमा रहेका यी दुवै टीमले आफ्नो पहिलो खेलमा पराजित भएका थिए। भारतले आजको खेलमा मालदिप्सलाई कम्तीमा बराबरीमा रोक्न सके राम्रो गोल औसतको आधारमा सेमी फाइनलमा प्रवेश गर्नेछ। युवा तथा खेलकुद मन्त्री ओमसरी घरतीले हिजो काठमाडौँमा आयोजित एक कार्यक्रमबीच एएफसी च्यालेन्ज कप र साफ महिला फुटबल प्रतियोगिताका सहभागी खेलाडी र प्रशिक्षकहरूलाई पुरस्कृत गर्नुभयो। युवा तथा खेलकुद मन्त्रालयद्वारा आयोजित सो कार्यक्रममा मन्त्री घरतीले प्रत्येक खेलाडीलाई 50,000 नगद पुरस्कार सहित सम्मान गर्नुभयो। ती दुई प्रतियोगिताका सहभागी खेलाडी र प्रशिक्षक गरी 44 जनालाई पुरस्कृत गरिएको थियो। कार्यक्रममा मन्त्री घरतीले खेलकुद क्षेत्रले राष्ट्रलाई प्रतिनिधित्व गर्ने भएकाले खेलाडीहरूको हौसला अभिवृद्धिका लागि सबै क्षेत्रको सहयोग अपरिहार्य रहेको बताउनुभयो। बंगलादेशमा सम्पन्न साफ महिला फुटबल प्रतियोगितामा नेपालले दोस्रो स्थान हासिल गरेको थियो भने काठमाडौँमा सम्पन्न एएफसी च्यालेन्ज कप छनौट प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्दै राष्ट्रिय फुटबल टीमले फाइनल चरणमा प्रवेश गरेको थियो। अब आजको मौसम।
मौसमको जानकारी।
आज देशभर सामान्यतया बदलिरही धेरैजसो स्थानमा मेघ गर्जनसहित पानी पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँमा अहिले बिहान सूर्योदय 5:29 भयो र सूर्यास्त भरे साँझ 6:51 हुनेछ। काठमाडौँको अहिले बिहानको न्यूनतम तापक्रम 20.9 डिग्री सेल्सियस रह्यो र आज दिउँसो अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज बिहान 6:30 बजेको वायुको तापक्रम 20.9 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 97%। विगत 20 घण्टामा काठमाडौँ उपत्यकामा 23 मिलिमिटर वर्षा भयो। मौसम सम्बन्धी जानकारीका साथै अब हामी समाचारको अन्तमा आइपुगेका छौं र अन्तमा प्रमुख समाचार एकपटक फेरि। राज्य पुनर्संरचना आयोग गठन गर्ने सम्बन्धमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको असहमति, तीन दल र मोर्चा बीचको वार्ता निष्कर्षविहीन। शान्ति प्रक्रिया र संविधान निर्माणलाई प्राथमिकतामा राखेर काम गर्न प्रधानमन्त्री झलनाथ खनालद्वारा मन्त्रीहरूलाई निर्देशन। माओवादी नेताहरूको सुरक्षार्थ प्रयोग भएका लडाकु र हतियार एक हप्ताभित्र फिर्ता गरिने विशेष समितिको प्रतिबद्धता। इजरायलमा अत्यधिक मूल्यवृद्धि, समाजका सबै वर्गबाट विगत 3 हप्तादेखि विरोध जारी। र साफ अन्डर 16 फुटबल प्रतियोगिता अन्तर्गत भएको खेलमा नेपाललाई गोलरहित बराबरीमा रोकी बंगलादेश सेमी फाइनलमा प्रवेश।
यसको साथै नेपाल टेलिभिजनको बिहान 7 बजेको समाचार प्रसारणबाट अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।